नेपालको संसद फेरि एकपटक लज्जित बनिरहेको छ। नेपाली जनतालाई आफैले चुनेका नयाँ सांसदहरूले संसदभित्र देखाउनै नहुने हरकत देखाइरहेका छन्। केही दिन यता संसदमा जे देखिँदैछ, मर्यादाको पतन हुने क्रम बढिरहेको छ। सभाको पवित्रता ध्वस्त हुन थालिसक्यो। नेपालको संसदीय इतिहासमै सभामुख कुर्सी मुनि लुक्नुपर्ने तथा पूर्ण रूपमा सुरक्षा घेरामा बस्नुपर्ने अवस्था आएको छ। राजनीतिक चरित्र, संसदीय मर्यादा र लोकतन्त्रको भविष्यमाथि संसदको लाइभ हेरिरहेका जो कोहीको मनमा नयाँ प्रश्नको जन्म भएको छ। किन बहस, तर्क र नीति निर्माणको थलो उत्तेजना, अवरोध र अराजकता प्रदर्शनको रङ्गमञ्च बन्दैछ? रोस्टममा जाई लाग्ने प्रयास हुन थालेको छ। मर्यादा पालकहरूमाथि धक्का मुक्का चलेको छ। भौतिक क्षति समेत हुन थालेको छ। नमस्कार, म निराजन भण्डारी, एपी फोकसमा स्वागत छ। आज हामी फोकस गर्दैछौँ संसदमा। संसदमा मर्यादा तहस नहस भएको कथा। बजेट अधिवेशनको अधिकांश समय संसदबाट टाढा रहेका प्रधानमन्त्री बालेन्द्र शाह सदनमा एक्कासी जवाफ दिन आइपुगे। उनले सभामुखलाई आग्रह गरेरै छलफलमा सहभागिता जनाउने र उठेका प्रश्नको उत्तर दिने इच्छा व्यक्त गरे।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई म रोस्टम प्रयोग गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ, त्यसको निम्ति समय दिन हजुरलाई अनुरोध गर्न चाहन्छु।
प्रतिपक्षको माग पनि यही थियो, प्रधानमन्त्री संसदमा आउन् र प्रश्नको जवाफ दिउन्। सभामुखको अनुमतिले प्रधानमन्त्री छलफलमा सहभागी भए र छलफल पनि चल्यो। तर समस्या तब सुरु भयो जब प्रतिपक्षले आफ्नो वैधानिक राजनैतिक असहमति संसदीय मर्यादाभन्दा माथि राख्न थाले। लोकतन्त्रमा विरोध अति आवश्यक छ, तर यसको अर्थ संसद नै भत्काइदिनुपर्छ भन्ने पक्कै होइन। यो दिन प्रतिपक्षीहरू विरोध मात्रै गरिरहेका थिएनन्, संसदको आधारभूत मर्यादालाई खुट्टा मुनि कुल्चेर उफ्रिरहेका थिए। सत्ता बाहिर रहँदा संसदको मर्यादाको कुरा गर्ने दलहरूको दोहोरो चरित्रले संसद सधैँ सर्कस बन्ने इतिहास हामीसँग छ।
उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य सदस्य प्रमिला कुमारी गच्छदारलाई मान्य सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
जनता चाहन्छन् त्यो इतिहास अब नदोहोरियोस्, तर पुराना स्कुलिङको पालना गरिरहेकाहरूले फेरि उही हरकत देखाइरहेका छन्। जनताका मुद्दामा बहस गर्न पठाएकाहरूको दलगत इगो फेरि जनतालाई घातक बन्ने डर बढ्न थालेको छ। केही प्रश्नहरूको जवाफ दिएर प्रधानमन्त्री संसदबाट बाहिरिएपछि प्रधानमन्त्रीको अभिव्यक्तिको व्यापक विरोध सुरु भयो। नेपालले पनि भारतको सीमा मिचेको कुरा आफूले प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएको भन्ने कुरा विवादमा आयो।
र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसके, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
उनका अभिव्यक्तिको सारतर्फ कोही लागेन। सधैँ विरोधको न्यु खोजिरहेका विपक्षीका निम्ति नयाँ मसला संसदभित्रै जन्मियो। केही नेताहरूको सभामुखसँग चर्का चर्की समेत परे, हुलदङ्गा नै जस्तो भयो। उल्टै सभामुखमाथि खनिए सांसदहरू। यसबेलासम्म संसदीय मर्यादा रमिता बनिसकेको थियो। प्रधानमन्त्रीले समय माग्दा सचिवालयसँगको संवाद बीच सभामुखले कानुनमै उभिएर छलफलका लागि समय दिए। अर्जुन नरसिंह केसी लगायतका पाका नेताहरूले प्रधानमन्त्रीको सहभागिता र उपस्थितिको शैलीलाई अन्तर्राष्ट्रिय अभ्यास भनेर समर्थन पनि गरे र संसद र प्रधानमन्त्री अझै परिपक्व हुनुपर्नेमा सुझाव समेत दिए।
संसदमा नियमको कुरा र खबरदारी मार्फत हुनुपर्छ, जुन ठिक छ, तर त्यसको पनि एउटा सीमा हुन्छ। प्रधानमन्त्रीको अनुपस्थितिलाई न्यू बनाएर निरन्तर संसद अवरोध गरिरहेका नेताहरू प्रधानमन्त्री जवाफ दिएर सदनबाट बाहिरिसकेपछि सभामुखलाई नै नियम सम्झाउन थाले। अनेक हत्कण्डा अपनाएर संसद अवरोधलाई निरन्तरता दिने आशयबाट प्रस्तुत भएका सांसदहरूलाई सभामुखले जति सम्झाउँदा पनि केही लागेन। त्यसपछि सभामुखले अवरोधकै बीचमा संसद सञ्चालन गरे। विपक्षीको अवरोध र हुलदङ्गा कायमै थियो। मर्यादा पालकको घेरामा उभिएर अमर्यादित दृश्यका बीच सभामुखले प्रतिनिधि सभा नियमावली समितिको प्रतिवेदन पारित भएको घोषणा गरे। सत्तापक्षहरू सहनशीलताको दैलोमा उभिएर यो सब सम्हाल्ने प्रयत्न गरिरहेका थिए। संसदमा यसपालि सभामुखमाथि नै आक्रमणको प्रयास पनि सुरु हुन थाल्यो, जुन स्थिति साम्य भएन। ऐन महर र रिङ्गला यादवको हरकतले सम्पूर्ण संसदीय प्रणालीको हुर्मत मात्रै लिएन, यो दृश्यले संसदीय मर्यादालाई मरेतुल्य बनाइदिएको छ। लाइभ हेरिरहेका लाखौं जनताले लज्जाबोध महसुस गरिरहेका छन्। नेपाली जनताले पुराना दलहरूको यही हरकतकै कारण नयाँ शक्तिलाई अवसर दिएका छन्। तर यहाँ संसदीय प्रणालीमै प्रश्न उठ्ने गरी पुरानाहरूले पुरानै दलाली र बार्गेनिङ सुरु गरिसकेको कुरा यो दृश्यहरूले थप प्रष्ट पार्दै आएको छ। यसको मतलब राष्ट्रिय स्वतन्त्र पार्टी र यसको सरकारका कमजोरीहरू छैनन् भन्ने होइन। प्रधानमन्त्रीले सही भने भन्न खोजिएको पनि होइन। प्रधानमन्त्रीले उठेका प्रश्नको जवाफ दिनुपर्छ, जनताको असन्तुष्टिको सम्बोधन गर्नुपर्छ। विवादास्पद कुराहरूमा जनतालाई चित्त बुद्धो जवाफ चाहिन्छ। जवाफदेहिताबाट न त प्रधानमन्त्री भाग्न पाउँछन् न त उनको सरकार नै। कहीँ कमजोरी भएको छ भने सभामुखले पनि कानुन र मर्यादामै रहेर आफूलाई सच्याउनुपर्छ। यही जनताको अपेक्षा छ। तर कुनै पनि हरकत गर्न पछि नहट्ने र देशलाई नै लज्जित बनाउने हक दाबी सदनमा अराजकता देखाउनुले गर्नु अशोभनीय मात्रै होइन, घिनलाग्दो रूपमा देखिएको छ। जनताहरू यो सब हेरिरहेका छन्। सिंहदरबारमा बस्नेहरूले पनि यस कुरालाई गम्भीरतापूर्वक लिनै पर्छ। प्रधानमन्त्रीले बोल्दा देश बोलिरहेको हुन्छ। यथेष्ट प्रमाणसहित बोलेको खण्डमा यस्ता विवादहरूको उल्झनबाट देश अगाडि बढ्छ। यसबेला नेपाली राजनीतिमा संसदको चर्तीकलाको बहस एकातिर छ भने अर्कोतर्फ प्रधानमन्त्रीले सीमाको विषयमा बोलेको विषयले झन ठूलो बहस जन्माएको छ। नेपाल र भारतको सिमानाका सम्बन्धमा प्रधानमन्त्रीले जनताको चित्त बुझाउनुपर्छ। दुई देशको मित्रवत सम्बन्धलाई कायम राख्नुपर्नेछ। यस विषयमा परराष्ट्र मन्त्रालयले 10 गजाको विवादलाई नै प्रधानमन्त्रीले सीमा मिचिएको कुरा भन्नुभएको भनेर विज्ञप्ति नै जारी गरिसके। यदि भुलवश यही आशयले भनिएको हो भने पनि प्रधानमन्त्रीले यस विषयमा प्रश्न पार्नु उपयुक्त हुनेछ। लोकतन्त्र केवल चुनाव मात्र होइन, व्यवहार पनि हो। सभामुखमाथि आक्रमण गर्न झम्टिएका ऐन महर फेरि मर्यादा पालकमाथि मुक्का प्रहार गर्छन् वा सुध्रिन्छन्, त्यो उनै जानुन्। रिङ्गला देवी यादवको उग्र दादागिरी सेलाउँछ वा अझै बढ्छ, त्यो पनि उनै जानुन्। तर संसदका कुर्सी र टेबुलहरू जनताका प्राण हुन्। त्यसमाथि टेकेर संसदको हुर्मत लिएको अबका दिनमा जनताले देख्न नपरोस्। जनतामाथिको यस्तै अपमानका कारण भाद्र 23 र 24 गतेको घटना भएको थियो। लोकतन्त्रलाई जीवन दिन संसद पुनः विचारको मञ्च बनोस्। संसदीय सभ्यता नबुझ्नेहरू संयम भएर मात्रै संसदमा प्रवेश गरून्। जनताले जुन दिन प्रणालीमाथि विश्वास गुमाउँछन् त्यो दिन लोकतन्त्रको बहसले केही हुनेवाला छैन। आज बहस गर्ने थलोलाई मर्यादित बहसको थलो बनाउन दलहरू चुक्नु हुँदैन। संसदीय संस्थामाथि जनताको विश्वास जीवन्त बनाउन संसदीय दलहरू सचेत हुनै पर्छ। आजलाई यति नै। नमस्कार, शुभ समय।